कता हिँड्नुभयो?
के वसुन्धराबाट गाडी साडी के चलेको छैन, अब के सामान यति पुर्याएर लानु।
कहाँबाट आउनुभएको त? अब यसै घर पुग्ने सामान? हजुर
वसुन्धरामा पसलमा काम गर्थ्यो, अब के काम।
हजुर। कता हिँड्नुभयो? ए किन?
दाइहरूले बोलाएर गएको। पास काटेको छ अरे, गाडी छ अरे, त्यही भएर बोलाएको।
कहाँ जाने नि?
गाडी चलाएर बसिरहेको
ए आजसम्म?
आजसम्म साहुले बसिरहनु भन्नुभयो, अनि दाइहरूले यहाँ गाडी छ भन्यो, त्यहाँ हो।
खाना पनि छैन, पैसा पनि छैन होइन। हामीहरूको साउ थियो नि, अब साउ गाउँ गइसकेछ, पैसा तिरेर हामी खाइरहेको थियो, पैसा थियो 2-3 हजार, त्यो पनि सक्यो। अब फेरि त्यही भएर कि हामी कलेजाको ठेकदार चाहिँ इन्डियाको थियो।
Madhav कुमारजीलाई phone गरेको, आज नजा बाबु भोलि जाऊ, भोलि नजाऊ भने पर्सि जाऊ भन्नु पर्यो नि त हामीहरूलाई।
हजुर।
हामीलाई त केही भने चाहिँ पासै रोकिरहेको छ, अहिले बनेको छैन। अब के जाने कारण यही हो कि हामीहरू अब अल्पत्रमा छ नि त, अब त्यही भएर जानु लागेको।
जानुपर्ने कारण के? यहाँ बस्नुभएको होइन?
यहाँ त बसिरहेको छु कोटामा थियो होइन, बस्दा बस्दा अब खानेको लागि पनि त त्यहीँ छोराछोरीको अब केही भयो भने समस्या हुन्छ, त्यही भएर अब गाउँतिर लागेको।
हजुर।
भने अब नेतालाई भने अब कसलाई के गर्ने, अब बस्दा बस्दा पनि केही भयो भने हामीहरूलाई पनि समस्या हुन्छ। त्यही भएर हामी पहिला त्यो अस्पतालमा गएको थियौँ कि त्यो चुल्पेरेसमा युरिनको check गराउने चाहिँ अब कति 15 दिनपछि बोलाएको थियो। अब 15 पछि चाहिँ बन्दै भयो क्या, त्यहाँ पनि जान मिलेन।